नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। छोटो र मिठो तरिकाले केही समयपछि प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन देश कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया जनाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयकमा आज संसदीय समितिबाट पारित गर्ने तयारी गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्न प्रतिनिधि सभाको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठक बिहान 11 बजे बोलाइएको थियो। समिति सदस्य महेश बर्तौलाले शीर्ष तहबाटै टुङ्गिसकेकाले विधेयक सहमतिबाटै आजै पारित हुने सम्भावना रहेको बताएका छन्। समितिबाट प्रतिवेदन सहित पारित हुने विधेयकलाई आगामी 29 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी रहेको छ। 2079 फागुन 25मा प्रतिनिधि सभामा दर्ता भएर 15 महिनादेखि समितिमा अलपत्र विधेयकमा प्रमुख तीन दलको कार्यदलले सहमति जुटाएर शीर्ष नेताहरूलाई प्रतिवेदन हस्तान्तरण गरेका छन्। मुख्य विवादित विषयमा सहमति भएसँगै संसदको चालु अधिवेशनबाट यो विधेयक पारित गर्ने तयारी थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टिआरसीमाथि जुटेको राजनीतिक सहमति नेपालको शान्ति, स्थायित्व र प्रगतिको बाटोमा कोचढुङ्गा हुने विश्वास व्यक्त गरेका छन्। विधेयकमाथि सहमति जुटाउन गठित कार्यदलले आज प्रमुख दलका शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो प्रतिक्रिया दिएका हुन्। पूर्व प्रधानमन्त्री दाहालले राजनीतिक सहमति कानुनी वैधतामा रूपान्तरण भए प्रस्ताव, द्वन्द्वसँग सम्बन्धित राहत परिपूरण जस्ता विषय दीर्घकालीन रूपमा सम्बोधन हुने बताए। उनले प्रतिवेदन हस्तान्तरण गर्ने कार्यदलका सदस्य र सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। नेपाली समाजको युगान्तकारी परिवर्तनको ऐतिहासिक जग बनेको नेपाली जनक्रान्तिलाई शान्ति, संविधान र राष्ट्रको समृद्धको दिशामा रूपान्तरण गर्न, द्वन्द्वकालीन घटनाको सत्य निरूपण गरी समाजमा मेलमिलापको अवस्था सिर्जना गर्न र पीडित मैत्री सङ्क्रमणकालीन न्याय निरूपण गर्न म विगतदेखि निरन्तर लागिरहेको छु। यसै क्रममा मेरो पहल र नेतृत्वमा भएको बालुवाटार बैठकले यो कार्यदल गठन गरेको थियो, प्रचण्डले भने। सङ्क्रमणकालीन न्याय सम्बन्धीको टिआरसी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले हिजो शीर्ष नेताहरूलाई आफ्नो प्रतिवेदन बुझाइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी बङ्गलादेशबाट बाहिरिएकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदको अन्तिम गन्तव्य कता हो भन्ने अझै टुङ्गो नलागेको बताइएको छ। अमेरिकाले उनको भिसा रद्द गरेको छ भने बेलायतले पनि उनलाई शरण दिन नखोजेको स्रोतहरूले बताएको भारतको हिन्दू दैनिकले जानकारी दिएको छ। उनका नजिकका नातेदार बस्ने गरेको अमेरिका, बेलायत, फिनल्यान्ड र भारतभन्दा पनि अब युएई र साउदी अरेबियाको विकल्प बारेमा छलफल गर्न थालिएको छ। सोमबार ढाकाबाट भारत गएकी उनी अहिले बहिनी शेख रेहानासँग भारतको सेफ हाउसमा बस्दै आएकी छन्। उनी लामो समयसम्म भारतमा बस्दा बङ्गलादेशसँगको सम्बन्धमा असर गर्न सक्ने भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार चिन्तित रहेको बताइएको छ। साथै बङ्गलादेशको वर्तमान राजनीतिक अवस्थालाई सम्बोधन गर्न बङ्गलादेश सर्वोच्च अदालत बार एसोसिएसन एससीबीएका अध्यक्ष एएम महमुद उद्दिन खोकनले विद्यार्थीहरूको आन्दोलनको बलमा अपदस्थ प्रधानमन्त्री शेख हसिना र उनकी बहिनी शेख रेहानालाई पक्राउ गरी बङ्गलादेशलाई सुपुर्दगी गर्न भारतसँग आग्रह गरेका छन्। एसबिसिए सभामा आयोजित पत्रकार सम्मेलनमा खोकनले भारतसँग सकारात्मक सम्बन्ध कायम राख्न चाहेको बताउँदै निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युका लागि उहाँहरू जिम्मेवार रहेको र उनीहरूलाई बङ्गलादेश फिर्ता गरिनुपर्नेमा जोड दिएका छन्। बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका संयुक्त महासचिव समेत रहेका खोकनले बङ्गलादेशमा सङ्कटकाल घोषणाको विरोध गर्दै राजनीतिक गतिविधि र भ्रष्टाचारमा संलग्न सर्वोच्च अदालतका न्यायाधीशलाई एक हप्ताभित्र राजीनामा दिन आग्रह गर्नुभएको छ भने आस्थाका आधारमा बन्दी बनाएका सबै राजनीतिक बन्दीहरूको रिहाईको माग गरिएको छ। बङ्गलादेशमा आरक्षण कोटा प्रणालीको विरोध गर्दै विद्यार्थीहरूको नेतृत्वमा सुरु भएको विरोध प्रदर्शन निवर्तमान सरकारको अतिवादी रवैयाका कारण अन्ततः सरकार विरोधी प्रदर्शनको रूपमा परिवर्तन भएपछि अवामी लीगको नेत्री तथा हालै प्रधानमन्त्रीबाट अपदस्थ शेख हसिना वाजेद हेलिकप्टरमा चढी भारततर्फ भाग्न बाध्य भएकी थिइन्। यसैबीच राष्ट्रपति मोहम्मद शाहबुद्दिनले अन्तरिम सरकार गठनका लागि संसद विघटन गरी नोबेल पुरस्कार जितेका मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकारको गठन गर्न निर्देशन दिएका थिए भने उनले शपथ समेत खाइसकेका छन्।
साथै यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच शीत युद्ध चलेको छ। यो युद्धमा कसले जित्छ कसले हार्छ यसै भन्न सकिँदैन। तथापि आम जनता उज्यालोका नायक मानिएका कुलमान घिसिङले यो युद्ध जित्नु भन्ने चाहन्छन्। उनले जित्नु भनेको अर्बौं विद्युत महसुल उठ्नु हो, न्याय र जनताको भावनाले जित्नु हो। तर शक्तिको बलमा प्रधानमन्त्री, ऊर्जा मन्त्री र महसुल नतिर्ने उद्यमीहरू कुलमानलाई नायकबाट खलनायकमा परिणत गर्न खोज्दैछन्। त्यसैको ज्वलन्त नमुना हो महसुल उठाउनुपर्छ भनेर अडान राख्ने प्राधिकरण सञ्चालक समितिका दुई सञ्चालक हटाउनु। प्रयोग गरेको विद्युत महसुल उठाउनुपर्छ भनी जनता र राष्ट्रको पक्षमा काम गर्ने सञ्चालकलाई हटाउँदा समेत सत्ताको स्वार्थमा लागेका काङ्ग्रेस लगायतका अन्य राजनीतिक पार्टीले विरोधमा आवाज उठाउन सकेका छैनन्। यसर्थ चर्को लोड सेडिङबाट राष्ट्रलाई मुक्ति दिन कुलमान जस्तो नायकलाई ओलीको कोपभाजनबाट बचाउन सम्पूर्ण इमान्दार जनताहरू सडकमा आउनुपर्छ। एकैछिन कल्पना गरौँ त लोड सेडिङका ती दिनहरू कति भयावह त्रसदयपूर्ण थिए। 24 घण्टामा 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। विद्यार्थी पढ्न पाउँदैन थिए, गृहिणीहरूले त्यस्तै शास्ति भोग्न परेको थियो, उद्योग कारखानाहरू चल्न पाउँदैन थिए। तर कुलमान त्यो अन्धकारलाई चिर्न उज्यालो बनेर आए। रातदिन मेहनत गरेर लोड सेडिङलाई पुरै अन्त्य गरिदिए। यसर्थ यो बेला कुलमान जस्ता नायकलाई जनस्तरबाट अपार सहयोगको आवश्यकता छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउन ओली सरकार हात धोएर लागि परेको छ भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा समेत हालिएको छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाएर आफ्नो अनुकूलको व्यक्ति खडा गर्ने ओलीले तयारी थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता निर्माणको खेलमा नअल्मलिने बताएका छन्। प्रधानमन्त्रीबाट हटेपछि पार्टी गतिविधिमा फर्केका प्रचण्डले पछिल्ला कार्यक्रमहरूबाट सत्ता निर्माणको खेलमा नअल्मलिने बताएका हुन्। मंगलबार विराटनगरमा आयोजित प्रशिक्षणमा त प्रचण्डले अवसर आए पनि यो संसदीय कार्यकालभर आफू प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको वर्तमान सरकार लामो समय नजाने अनुमान गर्दै प्रचण्डले भनेका थिए, सरकारमा जाने सम्भावना भए पनि म जाँदिन, पार्टीकै अर्कै साथीहरू सरकारको नेतृत्व गर्न पठाउँछु। प्रचण्डले प्रधानमन्त्री नबन्ने घोषणा गर्दा केही भावुक पृष्ठभूमि सुनाएका थिए। विशेष गरी शान्ति प्रक्रियामा आइसकेपछि सङ्घर्ष र संविधान निर्माणको कार्यदिशा सँगसँगै तयार पार्दा पार्टी विभाजनको आधार तयार भएको रियलाइजेसन प्रचण्डको रहेको छ। हामी जनयुद्धको तयारी गर्ने, जनयुद्ध उठाउने, हजारौं मान्छेहरूको बलिदानपूर्ण महान क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्नेहरूलाई हेर्दा हेर्दै पार्टी सिद्धिन लागेको कुरा त कम पीडादायी हुन्छ र, प्रचण्डले भावुक हुँदै भनेका थिए। माओवादी कमजोर बन्नुमा विभाजन नै मुख्य कारण भएको उनको निष्कर्ष छ। तर माओवादी अब बन्दैन भन्ने भाष्य परिवर्तन गर्न सम्भव रहेको र आफू त्यसमा लागि परेको स्पष्ट पारेका छन्। पार्टी पुनर्निर्माणको प्रतिबद्धताका क्रममा प्रचण्डले फेरि प्रधानमन्त्री नबन्ने प्रतिबद्धता जनाएका हुन्। नेताहरूका अनुसार प्रचण्डमाथि पार्टीभित्र परेको दबावका कारणले सत्ताको खेलमा नअल्मलिने र अवसर आए पनि आफू प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्। नेकपा माओवादी बनाउने हो भने सत्ताको खेलमा फेरि नअल्मलिने र प्रधानमन्त्री हुनतिर नलाग्ने प्रचण्डले प्रतिबद्धता गर्नुपर्छ भन्ने आवाज बलियो छ। एक नेताले भने विराटनगरको कार्यक्रममा पनि कोशीका नेताहरूले फेरि सत्ताको खेलमा नेताहरू फस्ने आशंका गरे, त्यसको जवाब प्रचण्डले दिएका हुन्। कोशी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमका लागि विराटनगर पुगेका प्रचण्डलाई जिल्ला नेताहरूले नै सत्ताको खेलमा नअल्मलिने प्रतिबद्धता मागेका थिए। काङ्ग्रेस र एमालेको जालो तोडेरै 2064 सालमा हामीले जितेका थियौँ, फेरि पनि एक्लै लड्न तयार छौँ, तर नेतृत्वले वातावरण बनाउनुपर्छ भन्ने नेताहरूले कुरा राखेका छन्। उक्त प्रशिक्षणमा सहभागी एक नेताले भनेका छन्। तर फेरि गठबन्धन निर्माण र प्रधानमन्त्रीको खेलमा फस्ने हो भने पार्टीलाई उठाउन गाह्रो पर्ने नेताहरूको सुझाव छ। विगत 9 वर्षसम्म सत्ताको खेलमा लाग्दा पार्टी सकिँदै गएको उनीहरूले निष्कर्ष निकालेका छन्। आगामी चुनावसम्म सरकारमा जाने हुँदैन, सत्तामा गएर पार्टी बिग्रियो। उक्त प्रशिक्षणमा सहभागी केन्द्रीय सदस्य ध्रुव बुढाथोकी धीरेनले भनेका छन्। सत्तामा हुँदा सबै साथीहरूले भाग नपाउने भयो, भाग नपाउनेहरू रिसाउँदा पार्टी बनेन। प्रशिक्षणमा सहभागी नेताहरूले पनि सत्ताको खेल धेरै नै भएको बताएका छन्। हामी लामै समय सत्तामा रह्यौँ तर पार्टी कमजोर भई गयो। माओवादीका कोशी प्रदेश अध्यक्ष हर्क लिम्बू मोक्सोले भने अहिले प्रमुख प्रतिपक्षमा बस्ने बताएका छन्। तर उनी सत्ताको खेलमा माओवादी केन्द्र अब नलाग्ने स्पष्ट पारेका छन्।